गिद्ध प्रकृति र वातावरणका लागि महत्त्वपूर्ण मानिन्छ। मारेर कहिल्यै नखाने तर मरेको जीव खाएर वातावरण सफा राख्ने भएकोले गिद्धलाई प्रकृतिको कुचिकारका रूपमा लिइन्छ। मानव जीवन र पारिस्थितिकीय प्रणालीको सन्तुलनका लागि महत्त्वपूर्ण मानिने गिद्धको संरक्षणका लागि विश्वमै ठूला ठूला प्रयासहरू भएका छन्। तर मानवीय गतिविधिकै कारण पछिल्लो समय गिद्ध लोप हुने अवस्थामा पुगिसकेको छ। वैशाखको पहिलो साता नवलपरासीको रामग्राममा विष खाएर मरेको कुकुरको सिनो खाएपछि ठूलो सङ्ख्यामा गिद्ध मरेका छन्।
विष हालेको कुकुरको मासु खाएर मरेको जस्तो चाहिँ देखिन्छ। त्यो हाम्रो अनुमान र विगतको हाम्रो चाहिँ घटनाले पनि त्यो देखाउँछ। त्यस कारणले चाहिँ अहिलेसम्म चाहिँ जुन प्रारम्भिक हाम्रो अनुमान चाहिँ त्यही हो र यसको चाहिँ अनुसन्धानको लागि चाहिँ गिद्धको चाहिँ स्याम्पल भित्री चाहिँ भागको चाहिँ स्याम्पल चाहिँ काठमाडौँ पठाइएको अवस्था छ र त्यो आइसकेपछि हामीले चाहिँ ठ्याक्कै कुन बिख खाएको हो, त्यस पछाडि चाहिँ कसरी मरेको हो, त्यो कुराहरू चाहिँ पुष्टि हुन्छ र हामी चाहिँ मात्र चाहिँ भन्न सक्छौँ।
गिद्ध मारिएको खबर ढिलो गरी थाहा पाएकोले एउटा मात्र गिद्धको उद्धार गर्न सकिएको संरक्षणकर्मीको भनाइ छ। उद्धार गरिएको गिद्धलाई जटायु संरक्षण कावासोतीको पन्छी उद्धार केन्द्रमा राखिएको छ। यो गिद्धको अवस्था क्रमशः सुधार हुँदै आएको बताइएको छ। सुरुमा 67वटा गिद्ध मरेको बताइए पनि विभिन्न स्थानमा गिद्धहरू मरेको भेटिएकाले यो सङ्ख्या अझै बढ्न सक्ने देखिन्छ।
दुई प्रजातिको अति सङ्कटापन्न डङ्गर गिद्ध र सानो खैरो गिद्ध लगायत हिमाली गिद्ध, जाडो मौसममा आउने हिमाली गिद्ध, त्यस पछाडि चाहिँ राजगिद्ध चाहिँ मरेको अवस्था छ। जम्मा जम्मी चाहिँ 67वटा चाहिँ मरेको छ भने त्यसमध्ये चाहिँ एउटा चाहिँ तेस्रो दिनमा हामी थाहा पाइरहँदाखेरि एउटा चाहिँ हामी चाहिँ जीवितै फेला पार्यौँ र जीवित फेला पारेको चाहिँ गिद्धलाई हामीले त्यहाँ ट्रिटमेन्ट गरेर आज यहाँ ल्याइएको अवस्था छ, जुन चाहिँ तङ्ग्रिराखेको छ र केही दिनमा चाहिँ यो चाहिँ फुली उड्न सक्ने, खान सक्ने भइसकेपछि हामीले चाहिँ पुनः यसलाई चाहिँ प्राकृतिक वासस्थानमा चाहिँ छोड्छौँ।
यो समय नेपालकै विभिन्न स्थान र अन्य देशबाट पनि गिद्ध आहाराका लागि आउजाउ गर्ने भएकाले हिमाली र राजगिद्धको ठूलो सङ्ख्या पनि तराईमा भेटिन्छ। साइबेरिया लगायतका स्थानबाट पनि गिद्ध नेपाल आउने गरेका छन्। संरक्षणकर्मीका अनुसार मरेका गिद्धहरू प्राय अल्पवयस्क उमेरका हुन्। प्राय गिद्धका जोडी नै मरेकाले गुटमा रहेका बचेराहरूको बिचल्ली हुने र खान नपाएर मर्ने सम्भावना छ। हाल नेपालमा 9 प्रजातिका गिद्ध पाइन्छन्। 2 दशक अघिसम्म दक्षिण एसियामा करोडौं र नेपालमा लाखौंको सङ्ख्यामा गिद्ध पाइन्थे। मानवीय गतिविधिकै कारण छोटो समयमा ठूलो नोक्सानी भएको छ। सन् 1980को दशकमा नेपालमा 10 देखि 16 लाख गिद्ध रहेको तथ्याङ्क छ, तर अहिले 20,000 भन्दा पनि कम गिद्ध नेपालमा देखिएका छन्। सन् 2002 देखि 2011 सम्म पूर्वपश्चिम राजमार्गलाई आधार मानेर गरिएको सर्वेक्षणको तथ्याङ्क अनुसार डङ्गर गिद्ध 91% र सानो खैरो गिद्ध 96%ले घटेको देखिन्छ। नेपाल पन्छी संरक्षण सङ्घका अनुसार यस प्रकारको भयावह विनाशका कारण अति सङ्कटापन्न प्रजाति आउँदो 10 वर्षभित्र लोप हुने सम्भावना औँल्याइएको छ।
रेसिडेन्ट हाम्रो चाहिँ यहाँ रैथाने प्रजातिहरू चाहिँ ब्रिडिङ गरेको अवस्था, अब कतिवटाको चाहिँ आमा र बुवा के भन्छ भाले पोथी परेको छ, त्यो पनि हामीले चाहिँ हेर्नै पर्छ र त्यसको लागि हामीले सोच गरिराखेको छौँ। अब कसरी गर्ने, हामीले चाहिँ तत्कालै चाहिँ अब गुणहरूमा गएर मोनिटरिङ गर्ने, रेस्क्यु गर्ने पर्ने अवस्था पनि आउन सक्छ। जस्तै नजिक नजिकको, जस्तै हाम्रो यो एरियाबाट पनि गएको हुनसक्छ ब्रिडिङ गरिराखेको चाहिँ भल्चर्सहरू, अथवा त्यो परासी एरियाको चाहिँ पर्न सक्छ, बुटोल एरियाको पर्न सक्छ। त्यो चाहिँ गर्न चाहिँ नितान्त जरुरी छ।
गिद्धको सङ्ख्या घट्दै गएपछि सन् 2006बाट नेपालमा संरक्षणको वैज्ञानिक विधि अपनाइएको देखिन्छ। नवलपुरको कावासोतीमा गिद्ध संरक्षणका लागि जटायु रेस्टुरेन्ट नै सञ्चालन गरिएको छ। सुरुवातमा 72 गिद्ध भेटिएकोमा हाल एकैपटक 317वटासम्म गिद्ध फेला परेका थिए।
कावासोती नगरपालिकाको वडा नम्बर 7 साँढमा स्थानीय व्यवस्थापनमा गिद्धको आहाराका लागि गौशाला नै सञ्चालन गरिएको छ। सामान्यतया गिद्धलाई हिंस्रक, फोहोरी र घिनलाग्दो चराका रूपमा लिइए पनि यसले हाम्रो वातावरण प्रदूषित हुनबाट बचाउँछ। सिनोको छोटो समयमै दोहन गर्ने गिद्धको अभावमा भुसेहा कुकुर, स्याल, मुसा र झिङ्गाको सङ्ख्यामा पनि वृद्धि हुन्छ, जसका कारण मानिसमा रेबिज, प्लेग, हैजा, आउँ, झाडापखाला जस्ता रोगका साथै पशु चौपायामा समेत विभिन्न रोगहरू लाग्ने भएकोले गिद्ध संरक्षण गर्नु अनिवार्य छ। पछिल्ला दिनहरूमा घरपालुवा कुकुर, बिरालो, न्याउरी मुसा, बाँदर आदि मार्नका लागि प्रयोग गरिएका विषादीका कारण गिद्ध खतरामा परेका छन्।